पछिल्लो घटनाक्रम त अब महाधिवेशन आउन लागेको होला। अब त्यो एकल निर्णयहरूलाई हामीले विरोध गरेका छौँ। अब त्यही सबै चित्त नबुझेर त्यो कारबाही भयो, तर आन्दोलनको कुरा लिएर यो कारबाहीहरू भएको होइन।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ त्यसरी तपाईहरूलाई एकल निर्णय के गर्नुभयो, किन गर्नुभयो?
हाम्रो भनाइ के प्रश्न छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो। यहाँ भएका निर्णयहरू सामूहिक निर्णय हुनुपर्छ, छलफल हुनुपर्छ। यसमा फरक मत राख्नेहरूलाई पनि उनीहरूको पनि सुनवाई हुनुपर्छ। चारवटा मुद्दा लगाइदिए, जबकि हामी अहिंसामा विश्वास गर्ने, कहिले पनि हिंसाको आन्दोलन गरेको छैनौँ। बैठक चाहिँ नि अब महाधिवेशन आइरहेको छ, महाधिवेशनको विषयमा छलफल गर्ने, निर्वाचन आयोगमा भएका कुराहरू, प्रतिनिधिहरू जिल्ला जिल्लामा खटाउने कुराहरूलाई लिएर, कारबाहीका कुराहरू लिएर साथीहरूलाई जानकारी गराउन भेला भएको हो।
आज संवादका लागि हामीसँग सङ्घीय संसद सदस्य डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
ल, सबै दर्शकवृन्दलाई मेरो अभिवादन र नमस्कार।
तपाईँको पार्टीमा राप्रपामा तपाईँहरू कारबाहीमा पर्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तपाईँहरूलाई किन कारबाही गर्नुभयो?
तपाईँलाई अलिकति मैले सच्याउन चाहेँ, म कारबाहीमा परेको छैन। केही साथीहरू कारबाहीमा परेका छन् र त्यसको विरुद्धमा यो विधान विपरीत भयो, उचित कारबाही भएन र यो साथीहरूलाई त्यो सामान्य स्पष्टीकरण पनि नमागेर केही कारबाहीहरू र पदमुक्त भएका छन्। त्यसको विरुद्धमा हामी निर्वाचन आयोगमा गएको छौँ र निर्वाचन आयोगले पनि पार्टीलाई सोधेर पठाएको छ र पार्टीले पनि के जवाब दिएको छ अनि अब निर्वाचन आयोगले के कारबाही गर्छ भन्ने त्यो पर्खाइमा हामीहरू छौँ।
निर्वाचन आयोगले जवाफ दिएको छ भन्नुभयो, ठ्याक्कै बुँदागत रूपमा केही भन्न सकिन्छ अहिले?
नै, निर्वाचन आयोगले किन यस्तो गर्नुभयो, विधान विपरीत किन गर्नुभयो, यस्तो निवेदनहरू परेको छ, यो विषयमा तपाईँहरूलाई के भन्नु छ भनेपछि पार्टीले केही जवाब दिएको छ, जहाँसम्म मैले थाहा पाएको छु। अब निर्वाचन आयोगले त्यसमाथि, त्यो जवाबमाथि के कारबाही गर्छ अथवा गर्दैन अथवा के गर्छ भन्ने हामी पर्खाइमा छौँ।
तपाईँ चाहिँ के अपेक्षा गर्नुहुन्छ, के भइदियो हुन्थ्यो?
नै, अब विधानमा प्रष्टै विधानमा कारबाही गर्ने, पदमुक्त गर्ने कुराहरू प्रष्टै छ। त्योलाई सबै मिचेर विधानलाई उल्लङ्घन गरेर भएको कारबाहीहरू र पदमुक्तिहरूलाई निर्वाचन आयोगले पुनर्बहाली गर्छ भन्ने मैले ठानेको छु। अब त्यो निर्वाचन आयोगमाथि निर्भर छ, हामी कुर्दैछौँ।
अब कारबाहीमा पर्ने नेताहरू चाहिँ कतिजना हुनुहुन्छ?
होइन, सुरुबाटै यो सानसानो कुरामा कारबाहीहरू हुँदै आएको छ। हामी पार्टीभित्रै यसलाई समाधान गर्ने प्रयास गरिरहेका थियौँ, तर यता विगतको दिनमा अब मलाई पनि, म पनि एउटा उपचार गर्ने क्रममा मुम्बई जाने क्रममा मेरो पद पनि हटाइयो, कुनै जानकारी पनि मलाई नदिएर। त्यस्तो बेलामा, त्यस्तो संवेदनशील बेलामा अनि केही साथीहरूलाई कारबाही हुँदै आएको थियो र अन्तिम यो स्थितिमा सगुन सुन्दर लाउते र मुकुन्द श्याम गिरी र हाम्रो नवराज सुवेदी, यो तिनजनालाई यो जिम्मेवारी पनि बाट हटाइयो र केस कसैलाई पदमुक्त पनि गरियो। यस क्रममा अब अति भयो, पार्टीभित्र मिल्न नसक्ने स्थिति भएपछि, पार्टीभित्रै यसलाई सुल्झाउन नसकेपछि हामी निर्वाचन आयोगको ढोका ठकठकाउन गएको। यसमा निर्वाचन आयोगले न्याय गर्छ भन्ने हामीले विश्वास गरेका छौँ।
यतिखेर एकताको आवश्यकता भइरहेको भनिरहँदा विभाजन हुनुलाई चाहिँ
यो विभाजन भएको होइन, विधानको विपरीत जुन कार्यहरू भयो त्यसको विधानको उल्लङ्घन भएकोलाई हामीले सच्याउन खोजेको। यसमा कुनै प्रकारको विभाजन, पार्टीमा विभाजन गर्ने मनस्थितिले यो भएको होइन,
जे मतभेद छ त्यो विभाजनतिर जाँदैन।
जाँदैन। हामी विभाजनतिर पार्टीलाई लग्ने कुनै पनि हाम्रो सोच छैन।
तर चाहिँ राप्रपाका असन्तुष्ट पक्षहरू तपाईँ लगायत थुप्रैको भर्खरै मात्रै हात्तीसारमा एउटा बैठक बस्यो भन्ने समाचार बाहिरियो। त्यो बैठक किन बस्नुभएको थियो र के निर्णय भयो?
होइन, बैठक चाहिँ नि अब महाधिवेशन आइरहेको छ, महाधिवेशनको विषयमा छलफल गर्ने र जानकारी साथीहरूलाई यो निर्वाचन आयोगमा भएका कुराहरू, प्रतिनिधिहरू जिल्ला जिल्लामा खटाउने कुराहरूलाई लिएर, कारबाहीका कुराहरू लिएर साथीहरूलाई जानकारी गराउन भेला भएको हो।
गत चैत्र 15 गतेको तीन कुने घटनालाई लिएर तपाईँहरूमाथि मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतले तपाईँहरूलाई रिहाईको आदेश दिइसकेपछि रिहाई हुनुभयो र उच्च अदालतले पनि काठमाडौँ जिल्ला अदालतको उक्त आदेशलाई सदर गरेको अवस्था छ। दुर्गा प्रसाई पनि भर्खरै मात्रै उच्च अदालतबाटै रिहाई हुनुभएको छ। तर सरकारी पक्ष फेरि पनि सर्वोच्च अदालत जाने तपाईँहरू विरुद्ध भन्ने कुरा आएको छ।
सबभन्दा पहिले त यो तिनकुने घटना जुन भयो चैत्र 15, यो दुखद घटना हो। यो संविधानको अधिकार प्रयोग गरेर हामी शान्तिपूर्ण रूपले हामी आन्दोलन गर्ने क्रममा अगाडि बढेको थियौँ। हामी त्यहाँ चाहिँ नि आफ्नो कुराहरू राख्न, त्यहाँ सम्बोधन गर्न र आउने दिनहरूमा आन्दोलनको अरू घटनाहरू अब आयामहरू हामी त्यहाँ भन्न गएको थियौँ र त्यो आन्दोलनको त्यो 15 गतेको घटनालाई दुर्गाजीको यो अभियानले त्यो आयोजना गरेको र हामी एउटा छाता अन्तर्गत दुर्गाजी पनि हुनुहुन्छ, 46वटा सङ्घ संस्था अन्तर्गत राज संस्था ल्याउने, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने, त्यसमध्ये दुर्गाजीको पनि आम नागरिक बचाउ अभियान हो। त्यस क्रममा हामीहरू त्यहाँ भाषण गर्न गएको क्रममा राज्यबाट चाहिनेभन्दा बढी अनावश्यक रूपले बल प्रयोग भएको यहाँहरूलाई जगजाहेर छ। तमाम पत्र पत्रिकामा आइसक्यो, रोजै यो कुराहरू उठिरहेको छ। पछि सबैजनालाई गोली लाग्यो, एकजना गोली लागेर बिते, एकजना पत्रकारको दुखद जलेर मृत्यु भयो। र त्यो घटनालाई लिएर साँझ हामी उपचारको क्रममा अस्पताल गएका थियौँ अनि त्यो त्यहाँ अस्पतालैबाट हामीलाई गिरफ्तार गरेर राज्यले 25-26 दिन मलाई थुन्यो, रविन्द्र मिश्राजीलाई अलिक धेरै दिन थुने र चारवटा मुद्दा लगाए, देशद्रोह, सार्वजनिक अपराध अनि सङ्गठित अपराध भनेर चारवटा मुद्दा लगाइदिए। जबकि हामी अहिंसामा विश्वास गर्ने, कहिले पनि हिंसाको आन्दोलन गरेको छैनौँ, गर्ने पनि होइन र शान्तिपूर्ण रूपले हामी त्यहाँ भेला भएको, कुनै पनि आन्दोलनकारीले हात हतियार, लट्ठी, डन्डा, भाला, खुकुरी लिएर आएको थिएन। राज्यले अनावश्यक रूपले सैकडौँ राउन्ड गोली, रबर गोली, सैकडौँ राउन्ड आँसु ग्यास, मञ्चैमा आँसु ग्यास आयो। त्यो त्यहाँ भएका आन्दोलनकारीलाई उत्तेजित गराएको राज्यले हो र त्यसको उत्तेजित भइसकेपछि केही तोडफोडका घटना पनि भयो, आगजनीका घटनाहरू पनि गरे। तर त्यो क्रममा हामीहरूको संलग्नता थिएन र हामीलाई गलत किसिमले हाम्रो स्वर दबाउन, हाम्रो आयोजना दबाउन, राजावादी आन्दोलनलाई दबाउनको लागि हामीमाथि गलत झुटो आरोप लगाएर मुद्दा लगाए र त्यो जिल्ला अदालतले थुनछेकको बहसबाट हामीलाई मुक्ति दियो कि यिनलाई थुनेर राख्न पर्दैन र राज्य जिल्ला अदालतको आदेशलाई पल्टाउनुपर्छ र यिनीहरूलाई थुन्नुपर्छ भनेर उच्च अदालतमा गयो। उच्च अदालतले पनि जिल्ला अदालतको आदेशलाई सदर गरेर थुनछेकमा राख्नु मिल्दैन, हुँदैन भनेर हामीलाई पनि रिहा गर्यो र साथमा दुर्गाजीलाई पनि रिहा गरेको छ। अब बाँकी सर्वोच्चमा जानी नजानी राज्यको कुरा हो। एउटा कुरा स्पष्टै छ, यो राज्यको आतङ्क अथवा राज्यको ज्यास्तीले त्यो घटनाहरू घटेको हो। आन्दोलनकर्ताहरू कुनै उग्र रूप लिएर, उग्र विचार लिएर आएको थिएनन्। त्यो राज्यकै कारणले त्यो उग्रता त्यहाँ भएको हो र त्यो घटना घटेको हो।
अब दुर्गा प्रसाईले भर्खरै मात्र फेरि तपाईँहरू गएर सहयोग गर्नुभयो, तर जस दिनुपर्ने ठाउँमा धोकेबाज भनेर अपजस लगाएको पनि भर्खरै सुनिएको अवस्था छ।
त्यस्तो धोकेबाज भनेर भन्नु त भएको छैन, मैले सुनेको छैन, तर उहाँहरूले अपनत्व लिन पर्ने भनेर भन्नुभयो। त्यसमा खासै अहिले पनि हामी प्रष्टै छौँ। त्यो आयोजना गरेकै दुर्गा प्रसादजीको आफ्नै नागरिक बचाउ अभियानले हो, हामी आमन्त्रित भएरै गएको हो। त्यो एउटा छाता अन्तर्गत उहाँ पनि 46वटा मध्ये उहाँ पनि एउटा संस्था हो। त्यो संस्थाले आयोजना गरेको, हामीहरू आमन्त्रित भएर गएकै हो। त्यो यथार्थ हो। अब जसले जे भने पनि त्यो यथार्थ यथार्थै छ र हामी आमन्त्रित भएरै गएको हो त्यो कार्यक्रममा।
नवराज सुवेदी, रविन्द्र मिश्र र डाक्टर धवल शमशेर
धेरै थियौँ हामी, नवराज सुवेदी, हामी अरू पनि तनाव थिए।
हजुर स्वयं जानुभएको थियो, तर त्यसलाई चाहिँ तपाईँको पार्टीले सकारात्मक रूपमा नलिएको हो।
पार्टीले पनि राजावादी राष्ट्रवादी सबै आन्दोलनमा सहयोग गर्नुपर्छ भनेर कार्य समितिले निर्णय गरेको थियो र पार्टी पनि त्यहाँ धेरै कार्यकर्ताहरू थिए। पार्टीले यसलाई नकारात्मक रूपले लिएको पनि भन्न सकिन्न। पार्टी पनि त्यहाँ उपस्थितै थियो। पार्टीका केही नेताहरू नहोलान्, तर पार्टी उपस्थितै थियो।
तर त्यसका कारणले पनि पार्टीमा तपाईँहरूलाई कारवाही गर्ने भन्ने चर्चा चलेको थियो। अहिले पछिल्लो कारवाहीको चाहिँ कारणहरू ठ्याक्कै के हुन्?
होइन, त्यस होइन, यो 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 15 गते, चैत 15 गतेको घटनाले पार्टीमा कारवाही गर्नुपर्छ भन्ने कुनै पनि त्यो यो सत्यता छैन। अब पछिल्लो घटनाक्रम त अब महाधिवेशन आउन लागेको होला। अब त्यो एकल निर्णयहरूलाई हामीले विरोध गरेका छौँ। अब त्यही सबै चित्त नबुझेर त्यो कारवाही भयो, तर आन्दोलनको कुरा लिएर यो कारवाहीहरू भएको होइन।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ त्यसरी तपाईँहरूलाई एकल निर्णय के गर्नुभयो, किन गर्नुभयो?
अब यो कुरा त तपाईँले उहाँलाई नै सोध्नुपर्छ होइन। हाम्रो भनाइ के प्रश्न छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो। यहाँ भएका निर्णयहरू सामूहिक निर्णय हुनुपर्छ, छलफल हुनुपर्छ, यसमा फरक मत राख्नेहरूलाई पनि उनीहरूको पनि सुनवाई हुनुपर्छ। हरेक कुरामा मत मतान्तर नहोला, सर्वसहमतिबाट गराउन सक्ने प्रयास गर्नुपर्छ। तर सर्वसहमति हुन सकेन भने मत मतान्तर गरेर नोट अफ डिसेन्ट लेख्न पाउनुपर्छ र केही मेजर डिसिसन, ठुलो निर्णय गर्ने भन्दा पहिले साथीहरूको माझमा लग्नुपर्छ। कसैको पदमुक्त गर्दाखेरि, जिम्मेवारी हेरफेर गर्ने भन्दा पहिले सरसल्लाह भएर अगाडि बढ्दाखेरि हामीलाई कुनै आपत्ति छैन। तर सरसल्लाह नभएर एकलौटी तर्फले निर्णयहरू हुँदाखेरि पार्टीमा मत भिन्नता हुन्छ र यस्तै पार्टीमा समस्या ल्याउँछ र यो कुराहरूलाई यसरी नजाम भनेर धेरै प्रयास मबाट पनि भयो, हामीले गऱ्यौँ। तर झन्झन यो एकल निर्णयहरू अगाडि आइसकेपछि मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामी बाध्य भएर निर्वाचन आयोगको ढोका ढकढकाउन जानु परेको हो।
पार्टीको नाम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, तर काम चाहिँ नामसँग तारतम्यता नमिल्ने भन्ने यहाँहरूको गुनासो हो।
दुःखद कुरा हो होइन। यही प्रजातन्त्र प्रणालीमा पार्टी गएन भन्ने धेरै लामो सङ्घर्ष मैले गरेँ र अहिले आएर पनि प्रजातन्त्र प्रणालीमा पार्टी गएन भनेर म सङ्घर्षरत छु। अन्यायको विरोधमा धवल शमशेर जहिले पनि बोल्छ, कहिले पनि डराउँदैन, पछाडि हट्दैन। कार्यकर्तालाई अन्याय भएको छन्, मान्छे 30-30 वर्ष कार्यकर्ता पार्टीमा छन्, युवाकालबाट लागेका छन्, उनलाई बेइज्जत भएर पदमुक्त भएको, केही साथीहरूलाई यस्तो काम बेइज्जत भएर कुनै स्पष्टीकरण नमागेर यी कामहरूलाई गलत भए पार्टीमा कार्यकर्ताहरूको मान मर्यादा राख्नुपर्छ, कार्यकर्ताहरूलाई संरक्षण गर्नुपर्छ भनेर यसरी हुँदैन भनेर यो अडान हामीले अगाडि सारेको।
तर अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ के भन्नुभएको छ भने विधान अनुसारै मैले गरेको हो भनेर भन्नुभएको छ।
त्यो त विधान
तपाईँहरूले विधानै त्यस्तो बनाउनु भएको रहेछ कि जहाँ चाहिँ सर्व अधिकारै भनौँ न अध्यक्षलाई रहेछ। जस्तो अनुशासन आयोगका अध्यक्ष नवराज सुवेदीलाई उहाँले कारवाही गर्नुभएको सन्दर्भलाई लिएर भन्नुभएको छ, उहाँले पार्टी परित्याग गरेको भनेर भन्नुभयो, त्यसकारण मैले अर्को राम्रो मान्छे ल्याएर रोशन कार्कीलाई नियुक्त गर्नुभयो।
त्यस नवराज सुवेदीले कुनै परिप्रेक्ष्यमा मैले पार्टी छोडेँ भनेर त्यो भन्नुपर्ने स्थिति त्यहाँ थियो सबैको चित्त बुझाउनको लागि। तर राजीनामा दिने लिखित हुन्छ र उहाँहरूको सहमति भइसकेको थियो र नवराजजीले नछोड्ने भनेर त्यसमा अध्यक्षज्यू आफै पनि हुनुहुन्थ्यो त्यो सहमतिमा, डाक्टर लोहानीको घरमा उहाँहरूको सहमति भएको थियो। पछि 81 उहाँले नवराजीलाई हटाएर अर्को व्यक्तिलाई ल्याउनु भयो। त्यस क्रममा पनि धेरै जनताहरूले चाहिँ के बुझ्यो भने नवराजीले राजीनामा दिएको सार्वजनिक रूपले, तर एउटा अनौठो परिस्थितिमा उहाँले त्यो भन्नुभयो। तर राजीनामा भनेको लिखित आउनुपर्छ, त्यहाँपछि पनि उहाँहरूसित सरसल्लाह भइसकेको थियो, त्यो कुरा चाहिँ जनताहरूले बुझेको छैनन्। तर जे भए पनि एउटा सिनियर नेतालाई त्यसरी पार्टीबाट पदबाट हटाउनु चाहिँ उचित हुँदैन थियो भन्ने विचारको हामी हौँ र त्यो गलत भएछ भन्ने हामी भन्दैछौँ।
संविधान सम्मत तपाईँहरूको विधान सम्मत छैन भनेर तपाईँहरू चाहिँ अख्तियार के अरे निर्वाचन आयोगमा पनि पुगिसक्नु भएको छ। अघि पनि त्यो प्रसङ्ग आइसक्यो। अब के कतिको आशा गर्न सकिन्छ तपाईँहरूको कारबाही फेरि फिर्ता हुन सक्ला? निर्वाचन आयोगले त्यसलाई राजेन्द्र लिङ्गदेनको जुन कारबाहीको प्रक्रिया छ त्यसलाई बदर गर्ला भन्नेमा?
मलाई कन्फिडेन्स छ, हामी विश्वस्त छौँ कि यो विधान विपरीत जुन कारवाहीहरू भएको छ र निर्णयहरू भएको छ त्यसलाई निर्वाचन आयोगले रोक्छ।
अब एकतामा बल हुन्छ। अहिले अब तपाईँहरूको पार्टीको उद्देश्य नै राज संस्थाको पुनर्स्थापना होइन, तपाईँहरू त्यो चाहनुहुन्छ। कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि भन्नुभएको छ क्यार तपाईँहरूको पार्टीको उद्देश्यमा होइन। अब यसरी मतभेद भएर विभाजनको सङ्घारमा रहेर त्यो लक्ष्य हासिल गर्न सकिएला त?
अब हामीहरू विभाजनको सन्दर्भमा छैनौँ। पार्टीभित्र केही मतभेदहरू छन्, एउटा जीवन्त पार्टीमा मतभेदहरू हुन्छ, त्यसलाई बसेर सुल्टाउन पनि सकिन्छ र बसेर सुल्टाउन नसकेपछि निर्वाचन आयोगमा गएको, निर्वाचन आयोगको निर्णयलाई हामी कुरिरहेको छौँ। पार्टीलाई विभाजन गर्ने मैले अघि नै निवेदन गरिसकेँ, कुनै पनि विचार हाम्रो छैन। यस रूपले पार्टी चल्नु भएन, निर्णय हुनु भएन भन्ने हाम्रो धारणा यही हो।
राप्रपाभित्रको असन्तुष्ट पक्षको हात्तीसार बैठकले चाहिँ राजेन्द्र लिङ्गदेनलाई तपाईँहरू एक हुनका लागि प्रेरित गर्ने सम्भावना छ अथवा झनै टाढा बनाउने सम्भावना छ?
हेर्नुहोस्, हामी नजिकै र टाढा भन्दा पनि पार्टीमा अन्याय भएको कुरालाई बोल्नुपर्छ, किनकि कार्यकर्ताको भविष्यको कुरा हो, मान मर्यादाको कुरा हो। यत्रो लामो लगानीलाई एकैछिनमा कसैको असन्तुष्टिले, रिसले त्यसलाई बर्खास्त गर्न पाइँदैन। बाँकी अब हामीहरू सरसल्लाह त पार्टीभित्र भइरहन्छ, पार्टी बाहिर पनि सरसल्लाह भइरहन्छ। कुनै व्यक्तिप्रति अथवा कुनै नेतृत्वपछि प्रति हाम्रो भेला पनि होइन। हामीले जहिले जहिले बस्छौँ, परिस्थितिलाई कसरी अगाडि गइरहेको छ, हामीले के गर्दा हुन्छ, पार्टीको हितैमा कुरा गरेको हुन्छौँ।
असन्तुष्ट पक्षको बैठक त थियो नि त त्यो होइन, तपाईँहरूले ठ्याक्कै के निर्णय गर्नुभयो?
होइन, अब यसमा यसरी बुझ्नु त, अध्यक्षज्यूले पनि आफ्नो पक्षको बैठकहरू गर्नुहुन्छ, त्यो प्रष्ट रूपले हामी सबैले थाहा पाएको कुरा हो। उहाँले एउटा पक्षलाई लिएर बैठक गरेपछि अर्को पक्षले पनि बैठक गर्छ।
त्यसैले त राप्रपा विभाजनको सङ्घारमा छ भन्दा अत्युक्ति हुन्छ।
होइन, बैठक गर्दैमा मैले यहाँलाई भनिहालेँ नि, न उहाँले न हामीले पार्टीलाई विभाजन गर्ने सोच पनि छैन। तपाईँहरूले पटक पटक यो सवाल नसोद्धा हुन्छ, ल
विभाजन हुँदैन, तपाईँहरू एक भएर जानुहुन्छ।
हुँदैन, ल विभाजन हुँदैन पार्टीको।
अब एक हुने आधारहरू चाहिँ के के छन् त?
होइन, पार्टीभित्र छलफल होला नि, निर्वाचन आयोगले निर्णय ल्याउला, अनि त्यहाँभित्र पार्टीभित्र छलफल होला। मैले एउटा अस्ति एउटा पत्र अध्यक्षज्यूलाई लेखेको पनि छु, जसमा कार्य सम्पादन समितिभित्र यी सबै कुराहरूलाई ल्याएर छलफल गरौँ, केन्द्र कमिटीभित्र छलफल गरौँ र एउटा समाधानको बाटो खोजौँ भनेर मैले पत्र लेखेकै छु। त्यो सार्वजनिक रूपले बाहिर आइ पनि सकेको छ।
अब पार्टीभित्र चाहिँ यत्रो एक खालको तरङ्गको अवस्था आउँदा पार्टीकै नेता रविन्द्र मिश्रको मौनताको सङ्केत चाहिँ के हो?
होइन, उहाँ त्यस्तो मौन पनि हुनुहुन्न। उहाँले लाई हाम्रा वकिलहरूले यो थुनछेकको बहसभन्दा पहिले तपाईमाथि धेरै आक्रमण गरिरहेको छ राज्यले, धेरै तपाईँ मिडियामा नजाँदा राम्रो हुन्छ भनेर सुझाव वकिलहरूले दिएपछि उहाँले धेरै नबोल्या हो, नत्र भने उहाँ त्यस्तो मौन बस्ने व्यक्ति पनि होइन, उहाँ एउटा बुद्धिजीवी हो र बोल्न पर्ने चिजहरू उहाँले बोल्नुहुन्छ।
विवादमा किन पर्नु भनेर मौन बस्नु भएको छ?
उहाँलाई विवादमा किन, विवाद पनि मा किन उहाँ पर्ने भनेर उहाँको सोचाइ पनि हो होला, त्यो ठिकै पनि छ, मलाई हामीलाई कुनै आपत्ति छैन।
तपाईँहरू असन्तुष्ट पक्षसँग रविन्द्र मिश्रको औपचारिक अनौपचारिक भेटघाट छलफल भएको छ कि छैन?
सबैसित भेटघाट छलफल भइरहेको छ, मेरो मित्र पनि हुन्, भेट भइरहन्छ मेरो, त्यस्तो कुनै भेट्नमा समस्या पनि छैन।
अब तपाईँहरू निर्वाचन आयोगमा पनि पुगिसकेपछि यसरी चाहिँ बेला बेलामा बैठक पनि बसिसकेपछि राजेन्द्र लिङ्गदेनसँग चाहिँ तपाईँहरूको पक्ष सम्पर्कमा छ कि छैन, संवादमा छ कि छैन?
किन हामी एउटै पार्टीमा छौँ, एक आपसमा भेटघाट गरिरहेको हुन्छौँ, त्यस्तो पानी बारम्बार केही पनि छैन हाम्रो। एउटा मत भिन्नता हो केही विषयहरूमा, त्यसको कार्य सम्पादनमा अथवा केन्द्रीय समितिमा बसेर त्यसलाई टुङ्ग्याउन पनि सकिन्छ, तर टुङ्ग्याउन इच्छा नेतृत्वको हुनुपर्छ।
आशा गर्नुहुन्छ राजेन्द्र लिङ्गदेनले यी यावत समस्याहरू पार्टीभित्र हल गरेर जानुहोला?
अब हेर्नुहोस्, अध्यक्षको प्रमुख भूमिका उहाँ अभिभावकको पार्टीको अभिभावकैको भूमिका हो कि आफ्नो घरलाई ठिकठाक गरेर राख्ने, त्यहाँ असन्तुष्टि केही छ भने त्यसलाई टेबलमा राखेर त्यसलाई छलफल गरेर समाधान गर्ने भूमिका अध्यक्षको हुन्छ र उहाँले त्यो भूमिका सकारात्मक रूपले खेल्नुभयो भने हामीलाई कुनै आपत्ति छैन।
आगामी महाधिवेशनमा चाहिँ तपाईँहरूको रणनीति के हुन्छ?
अब महाधिवेशन आउन दिनुहोस्, 5-6 महिना बाँकी छ महाधिवेशनमा। महाधिवेशनमा 4000 4500 कार्यकर्ताले नेतृत्व छान्ने कुरा हो, जसलाई अगाडि छाड्छन् त्यही पार्टीको नेता हुन्छ।
कार्यकर्ताले जसलाई अगाडि सार्छ उही हुने नै भइहाल्यो। तपाईँहरू असन्तुष्ट पक्षको चाहिँ छुट्टै केही योजना छ?
अब असन्तुष्ट पक्ष नभन्नुहोस् न, अब भनौँ न इतर पक्ष भन्नुहोस्, जे भन्नुहोस्, हाम्रो महाधिवेशनमा त गइन्छ नि, महाधिवेशनमा नजाने त कुरै आएन नि।
तपाईँले नै सहयोग गरेर राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुभयो भन्नुहुन्छ, अब फेरि सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, मेरै प्रयासमा मेरै सहयोगमा राजेन्द्र लिङ्गदेनजी अध्यक्ष भएको त्यो जगजाहेरै छ। आउने दिनहरूमा अब हेरौँ न कसरी जान्छ महाधिवेशनमा, त्यो बेलासम्म परिस्थिति के हुन्छ, को को उम्मेदवार हुन्छन्, त्यही हिसाबले कसलाई सहयोग गर्नुपर्ने हो गरिन्छ।
जसलाई कारबाही गरिएको छ निर्वाचन आयोगले के निर्णय गर्छ त्यसअनुसार कारबाही फिर्ता हुने या नहुने हुने भयो। कारबाही फिर्ता भएन भने पनि तपाईँहरू एक हुनुहुन्छ होइन? त्यसो भए
कारबाही फिर्ता हुनुपर्छ भन्ने मनस्थिति लिएर हामी अगाडि बढेको छौँ। यो कारबाही फिर्ता हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ।
100% हो।
हुन्छ, अब त्यो विधान विपरीत भएको कारबाहीहरू त फिर्ता हुनैपर्छ नि।
तर राजेन्द्र लिङ्गदेनले त विधान विपरीत मैले केही गरेको छैन भन्नुहुन्छ।
अब त्यो त अब निर्वाचन आयोगले निर्णय गर्ला नि, गरेको मान्छेले मैले कहाँ विधान विपरीत गरेको छु भन्छ र।
अब देशको राष्ट्रिय राजनीतिलाई लिएर चाहिँ तपाईँ यतिखेर के भन्न चाहनुहुन्छ?
देशको राष्ट्रिय राजनीतिलाई लिएर मैले के भन्न चाहन्छु भने यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्। नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ, हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हस्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ। तर यो प्रयास सफल हुँदैन, किनकि नेपाली जनताले अब देशमा परिवर्तन चाहिन्छ। यो सैकडौँ राजा भन्दा एउटा राजा, संवैधानिक राजा, नेपालीका छोरा र छोरीले राजनीति गर्ने, संविधानभित्र बस्ने राज संस्थाको कल्पना नेपाली जनताले गरिरहेको छ। त्यो देर सबेर यथार्थमा परिणत हुन्छ, सार्थक हुन्छ भन्ने विश्वास ल्याएको छु र तपाईँको मिडिया मार्फत नेपाली जनतालाई अब चुप लाएर बसिरहने स्थिति छैन। हामीले बाटो देखाइरहेको छौँ, त्यो बाटोमा तपाईँहरूले पनि हामीलाई सहयोग गरेर अगाडि बढ्नको लागि म विनम्र अनुरोध तपाईँको मिडिया मार्फत गर्न चाहन्छु।
तर तपाईँको यो जुन सपना छ, अहिलेको गणतन्त्रमा भ्रष्टाचार छ, व्यतिथि छ, त्यसकारण राजासहितको प्रजातन्त्र जनताले चाहन्छन् भन्दै गर्दाखेरि दुर्गा प्रसाई सहितको 50भन्दा बढी सङ्घ संस्था र राप्रपा तपाईँहरू चाहिँ 50तर्फ फर्किनु भएको अवस्थामा त्यो उद्देश्यमा कसरी पुग्नु होला र?
नै, म तपाईँलाई के भन्न चाहन्छु भने यो राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, संहिता विरोधी एक ठाउँमा ल्याउने प्रयास मैले 1.5-2 वर्षबाट गर्दै आएको छु। 2 वर्षबाट गाह्रो छ। एक ठाउँमा आउँछन्, फेरि सानो सानो कुरामा मनमुटाउ गर्छन्, तर नमिलिकन सुख पनि छैन। त्यस क्रममा जनताकै प्रेसरमा, जनताकै चाहनामा यी सबैजना मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र करिब करिब मिल्दै पनि आएका छन्। र यो बर्खापछि हेरौँ, हामी मिलेर नै अगाडि बढ्छौँ भन्ने योजनाका साथ हामी अगाडि आउँछौँ।
हस्, यहाँको समय र विचारका लागि आभार प्रकट गर्छौँ।
र सबै जनता जनार्दनलाई मेरो अभिवादन, नमस्कार।
धन्यवाद।
यो देशको उन्नति र प्रगतिको लागि हामी अगाडि बढेको छौँ। तपाईँहरूको सहयोग र समर्थनको लागि म एकदमै आशावादी छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।